म्युजिकलाई अलि सानो गर्नु होला है। यस कार्यक्रमका सूत्रधार बाल योगेश्वर विजय कृष्ण महाराजज्यू, सबैका श्रद्धेय पात्र माताज्यू, मञ्चमा आसीन आदरणीय बन्धुहरू र सम्पूर्ण उपस्थित भक्तजनहरू, साथै ज्ञात अज्ञात सम्पूर्ण पुण्यात्मनहरू, यहाँहरूभित्र विराजमान परमेश्वरलाई वन्दना गर्दै म आफ्नो कुरा यहाँहरू समक्ष सेयर गर्न, साझा गर्न अनुमति माग्दछु। सबैको जय होस्। जीवन एउटा महान अवसर हो। यदि यसलाई सही ढङ्गबाट बुझ्न सक्यौँ र यसको सदुपयोग गर्न सक्यौँ भने जीवन स्वर्ण अवसर हो। तर जीवनलाई सही ढङ्गबाट बुझ्न सकेनौँ, यसको सदुपयोग गर्न सकेनौँ भने जीवनभन्दा दुखद कुरा अरू केही हुनै सक्दैन। यसो भन्दै गर्दा हामी सबैका माझ परिचित कवि भूपी शेरचन, उनको कवितांश याद आयो, मैले पिएकोमा रिसाएका साथीहरू, मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन कति गाह्रो छ, मरेर शहीद हुनेहरू बाँचेर त हेर जिउन कति गाह्रो छ। यो शहीद हुनुभन्दा यो जीवनलाई साँचिराख्नु अझ गाह्रो कुरा हुन्छ, किनकि शहीद एकपल्ट मर्छ, तर जीवन बाँच्न नजान्ने मान्छेहरू पल पल मरिरहेका हुन्छन्, पल पल छटपटाइरहेका हुन्छन्। उठ्दाखेरि जीवन त उत्सव हुनुपर्ने, तर जीवन गाह्रो भइदिन्छ यदि यो बाँच्न जानेन भने। जीवन अप्ठ्यारो भइदिन्छ यदि बाँच्न जानेन भने। यो कुरालाई एउटा उदाहरणबाट बुझ्नुपर्छ। एउटा मान्छे पानीमा डुबेर छटपटाइरहेको र मरेको हामी सबैले देखेका हुन्छौँ। अनि त्यो पानीमा डुबेर छटपटाइरहेका मान्छेहरू पानीको कारणले छटपटाइरहेको हुँदैन। उसले हात जसरी चलाउनु पर्ने हो त्यसरी चलाउन जानेन, उसले जसरी खुट्टा चलाउनु पर्ने हो त्यसरी चलाउन जानेन भने उनकै हात, उनकै खुट्टा, उनकै गोडा र उनकै चलाइले उनलाई डुबाइदिन्छ। त्यसकारण पानीले मान्छेलाई डुबाउँदैन, गलत तरिकाबाट चलाइएको हात, गलत तरिकाबाट चलाइएको खुट्टाले डुबाइदिन्छ मान्छेलाई। त्यस्तै त्यही पानीमा पौडी खेलिरहेका मान्छे पनि हामी देख्छौँ। त्यो पौडी खेल्ने मान्छेले पनि हात चलाउँछ, खुट्टा चलाउँछ, दुवैले हात चलाउँछ, डुब्नेले पनि पौडीले पनि, दुवैले खुट्टा चलाउँछन्, डुब्नेले पनि पौडी खेल्नेले पनि। फरक के त? एउटाले गलत ढङ्गबाट हात गोडा चलाउँछन् र डुब्छन्, र अर्कोले ठिक तरिकाबाट हात खुट्टा चलाउँछन् र त पानीको मजा लिन्छन्। कम्पिटिसनमा पर्यो भने स्वर्ण पदक पनि हात थाप्छन्। आखिर पानीले मान्छेलाई न तैराउँछ न डुबाउँछ। यदि डुब्यो भने अज्ञानतावश चलाइएका हात खुट्टा हुन्। यदि पौडी खेलेर मजा लियो या स्वर्ण पदक जित्यो भने पनि हात गोडा ठिकसँग चलाउनुको परिणाम भनेर बुझ्नुपर्ने हुन्छ। पानी तटस्थ हुन्छ, न त कसैलाई पौडी खेलाउँछ पानीले, न त कसैलाई डुबाउँछ पानीले। डुब्छ आफ्नै कारणले, पौडिन्छ आफ्नै कारणले। हामीले बारम्बार सुन्ने गरेको शब्द हो यो संसार भवसागर हो। हामीले संसारलाई पनि सागर भनेका छौँ, किनकि यो संसारमा तपाईले ठिकसँग हातगोडा चलाउन जान्नु भए मात्रै यहाँ स्वर्ण पदक जितिन्छ, पानीमा रमाइलो रमाइलो गरी पौडी खेल्न सक्छ। र हात गोडा चलाई गलत भयो भने यो पानीले, यो भवसागरले यो जीवनलाई डुबाइदिन्छ। WHO को एउटा घोषणा छ, प्रक्षेपण छ कि सन् 2030 सम्ममा संसारमा सबभन्दा बढी नम्बर 1 मा आउने रोगको नाम भौतिक रोग होइन। अहिले संसारमा सबभन्दा बढी मान्छे मुटुको रोगबाट मर्छन्। दोस्रो नम्बरमा क्यान्सर छ। फेरि पनि अहिले संसारभरको तथ्याङ्क अनुसार सबभन्दा बढी मान्छे मर्ने रोग भनेको मुटुको रोग अनि क्यान्सर। र अबको 5 वर्षमा, 25 त पुगिसक्यो, अबको 5 वर्षमा मान्छेलाई सबभन्दा बढी गाँज्ने रोग मुटुको रोगलाई उछिन्ने, क्यान्सरलाई उछिनेर डिप्रेसन, एन्जाइटी जस्ता रोगहरू नम्बर 1 मा आउँदैछ। Can you imagine it? यसको मतलब यो घर घरमा कोही न कोही मान्छे मानसिक रोगको शिकार हुनेछ। जसरी अहिले घर घरमा डिप्रेसन नभए पनि डायबिटिज छ, अहिले घर घरमा डिप्रेसन, एन्जाइटी सबैको घरमा नभए पनि ब्लड प्रेसरका रोगीहरू भेटिन्छन्। अब आउने दिनमा ब्लड प्रेसर त रहने नै भयो, डायबिटिज पनि कायमै रहने भयो र साथसाथै हरेक घरमा मानसिक रोगीहरू पनि बढ्दैछन्। यो WHO विश्व स्वास्थ्य सङ्घको प्रक्षेपण हो। यसलाई ध्यानपूर्वक मनन गरौँ। भर्खरै हामी 2 दिन अगाडि नेपाल फर्क्यौँ। कार्यक्रम हाम्रो इङ्ल्यान्डमा थियो, युकेमा थियो र धेरै साधक साधिकाहरूको घर घरमा पुग्ने अवसर पाइयो। इङ्ल्यान्ड पुगेका नेपालीहरू, युकेमा काम गरिरहेका नेपालीहरूको लाइफ स्ट्यान्डर्ड यानि उनीहरूको आय व्यय जीवनशैली नेपालको मान्छेहरूको, नेपाली जनताको भन्दा धेरै माथि छ। लगभग सबैसँग घर छ, लगभग सबैसँग गाडी पनि छ। र यस्तो सुख सुविधा सम्पन्न देशमा उनीहरू छन् जो हाम्रो कल्पना हो। नेपालको विकास गर्नु, देशलाई उन्नति गर्नु, प्रगति गर्नु भन्ने यो राष्ट्रिय सङ्कल्प छ कि देशलाई हामी उन्नति प्रगतितिर लग्नुपर्छ भन्ने। अनि उन्नति प्रगतिको शिखरमा पुगेको त्यो देश युके र त्यहाँ पुगेका नेपालीहरू, उनीहरूसँग संवाद गर्दा, उनीहरूसँग उनीहरूका दुःखका कुरा, सुखका कुरा बुझ्दा सबैजसोले के भनेका छन् भने, मेरो प्रश्न थियो, मेरो जिज्ञासा थियो कि तपाईहरूको जीवनशैली या जीवनको स्तर नेपालमा भन्दा धेरै माथि पुगिसकेको छ, धेरै सुविधा सम्पन्न जीवन बिताइरहनु भएको छ हजुरहरूले। तर मेरो जिज्ञासा के हो भने मन कति खुसी भएको छ, मन कति शान्त भएको छ। नेपालमा रहँदा तपाईहरूलाई आउने रिस के यहाँ आएर नियन्त्रणमा आएको छ? नेपालमा बस्दा तपाईलाई भएको मानसिक द्वन्द्वहरू, मानसिक पीडाहरू के यहाँ आएर कम भएको छ? नेपालमा बस्दा परिवारसँग हुने झै झमेला, झै झगडा के यहाँ आएर कम भएको छ? किनकि लाइफ त सुखद देखिन्छ बाहिरबाट, जीवनको स्तर त तपाईहरूको धेरै माथि पुगेको छ। भौतिक रूपमा देखिने जीवनमा तपाईहरू धेरै माथि हुनुहुन्छ। नदेखिने जीवन, भित्रको जीवनमा जहाँ शान्तिको कुरा छ, आनन्दको कुरा छ, प्रेमको कुरा छ, चयनको कुरा छ, त्यो मामलामा, आन्तरिक जीवनको मामलामा नेपालमा जति दुःख थियो, पीडा थियो, दर्द थियो, समस्या थियो, के यो सुख सुविधा सम्पन्न जीवनमा आउँदा दुःख घटेको छ? डर, त्रास मनको घटेको छ? के झै झगडा घरभित्र हुने र साथीभाइसँग हुने वैमनस्यता, ईर्ष्या, द्वेष घटेको छ भनेर मैले जिज्ञासा व्यक्त गर्दा प्राय जसोले एउटै जवाफ पस्के, झन् बढेको छ। अनि विकासानन्द नहाँसे को हाँस्ने? सुख सुविधाको शिखरमा पुगेर पनि, सुविधा सम्पन्न देशमा रहेर पनि, संसारका सबै विकासले दिन सक्ने सबै किसिमका सुविधा भोगेर पनि मान्छेको यो मन दुखी नै छ, पीडित नै छ। अनि यो दुखी मन, पीडित मन धेरै समयसम्म दुखी र पीडित भइरहन सक्दैन। फेरि पनि यो कुरालाई पोइन्ट टु बी नोटेडको रूपमा लिनुहोस्। धेरै बेरसम्म हामी धेरै ठुलो दुःख सहेर बस्न सक्दैन यो मनले। यो लगातार आइरहने चिन्ता, लगातार भइरहने पीडा, दर्द, समस्या यो मनले धेरै लामो समयसम्म धान्न सक्दैन। अनि के हुन्छ? यही पीडा, यही दर्द, यही मानसिक रूपमा आएका तनाव, खिचाव त्यही एउटा बिन्दुमा गएर रोगको रूपमा परिणत हुन्छ। त्यही रोगलाई हामी आज के भन्छौँ? डिप्रेसन भन्छौँ, एङ्जाइटी भन्छौँ, पर्सनालिटी डिसअर्डर भन्छौँ, स्किट्सोफ्रेनिया भन्छौँ, बाइपोलार भन्छौँ। विभिन्न नामबाट रोगहरू सुन्नमा आइरहेका छन्, मानसिक रोगहरू। यो मानसिक रोग अरू केही होइन, यो दुःख, जो मनको दुःख देश छोडेर विदेशमा गएर पनि शान्त नभएका दुःखहरू नै विस्फोट हुन्छ रोगको रूपमा। फेरि पनि यो विदेशमा मात्रै विस्फोट हुने होइन, देशैमा रहँदा पनि यदि मनको अकल्पनीय दुःख, निरन्तर भइरहेको दुःख, त्यसलाई सम्हाल्न सकेन भने, त्यसलाई म्यानेज गर्न सकेन भने, त्यसलाई रोक्न सकेन भने त्यो दुःख नै डिप्रेसनको रूपमा विस्फोट हुन्छ, एङ्जाइटीको रूपमा विस्फोट हुन्छ। शास्त्रमा सटिक भनाइ छ, पापेन जायते रोगो, यानि पाप भनेको पनि मनको पीडा हो कि हामीले जानी अन्जानी केही काम गर्छौँ, त्यो कामबाट यदि मन सन्तुष्ट नभइकन मन पोल्न थाल्यो भने त्यो काम पाप बराबर भइदिन्छ। पापेन जायते रोग हो। यो जति पनि रोग छन् यो मनको अबाड आइरहेको पीडालाई सम्हाल्न नसक्नुको परिणाम हो। अनि एकचोटि डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटी भइसकेपछि अहिलेको हाम्रो अवस्था भन्दा त्यो मान्छेको, त्यो डिप्रेसनमा फँसिसकेको मान्छेको अवस्था धेरै फरक हुन्छ। त्यो फरक के हो अलिकति चिन्तन गरौँ। अहिले हामी सामान्य मान्छेहरू जसलाई मानसिक रोग छैन, सामान्य मान्छेहरू सुखद कुरामा सुखी हुन्छन्, दुःखद कुरामा दुखी हुन्छन्। परिस्थिति अनुकूल हुँदा हामी खुसी हुन्छौँ अनि परिस्थिति प्रतिकूल हुँदा हामी दुखी हुन्छौँ। जस्तै घरमा कसैले तपाईको लागि केही राम्रो काम गरिदियो, साथीभाइहरूले तपाईको लागि राम्रो काम गरिदिए भने हामी खुसी हुन्छौँ, नराम्रो गर्यो भने हामी दुखी हुन्छौँ। यो सामान्य मान्छेको मनको अवस्था, परिस्थिति राम्रो हुँदा ऊ खुसी हुने, परिस्थिति खराब हुँदा ऊ दुखी हुने। अब मानसिक रोग भइसक्यो भने, डिप्रेसन भइदियो, एङ्जाइटी भइदियो भने यो अवस्था रहँदैन, यसको उल्टो अवस्थामा जान्छ। त्यो के त? परिस्थिति खराब हुँदा त त्यतिकै दुखी हुने मान्छे हामी, अब परिस्थिति राम्रो हुँदाखेरि पनि मान्छे खुसी हुन सक्दैन। त्यसकारण डिप्रेसन भएको मान्छेलाई हेर्नुहोस्, सबै कुरा ठिक हुँदाखेरि पनि उसको मन ठिक हुँदैन, मिठै खाँदा पनि ऊ खुसी हुँदैन, कसैले उसलाई धन्यवाद दिनु या पुरस्कार दिनु, माया दर्शाउनु, त्यसले पनि उसलाई केही फरकै पार्दैन। हेर्नुहोस् त, मन रुग्ण भइदियो भने, मन रोगी भइदियो भने सुखको अवस्थामा पनि दुखी नै रहन्छ। फेरि पनि बुझ्नुहोस्, सबै कुरा ठिक हुँदा पनि मन ठिक भइदिएन भने, सबै कुरा ठिक हुँदा पनि यदि मन रुग्ण भइदियो, रोगी भइदियो, डिप्रेसनमा फस्यो, एङ्जाइटीमा फस्यो भने सबै कुरा ठिक हुँदा पनि मन दुखी नै रहन्छ। त्यही अवस्थालाई डिप्रेसन, एङ्जाइटी जस्ता नामबाट हामी चिन्ने गर्दछौँ। अब यसको उल्टो पाटो, यानि परिस्थिति खराब हुँदा पनि मन खुसी नै भइरहनु, परिस्थिति बिग्रिँदा पनि मन नभाडिनु, नबिग्रिनु, यो अर्को अवस्था छ। सामान्यतया हामी परिस्थिति ठिक हुँदा मात्रै ठिक हुन्छौँ, परिस्थिति गलत हुँदा हामी गलत हुन्छौँ। तर अवस्था यस्तो पनि आउँछ, अवस्था यस्तो पनि आउँछ जहाँ परिस्थिति सबै कुरा बिग्रेको छ, सबै कुरा नराम्रो भएको छ, तैपनि मेरो मन भाँडिएको छैन, म तैपनि खुसी छु। यो अवस्थालाई मुक्ति दशा भनिन्छ। यो अवस्था नै दुःखबाट मुक्तिको अवस्था छ। अब हेर्नुहोस्, हामी अहिले जुन अवस्थामा छौँ, अहिले यहाँहरू प्रवचन सुनिरहनु भएको छ, अहिले यहाँ कोटी होम चलिरहेको छ, वातावरण पोजिटिभ छ, सकारात्मक छ, त्यसकारण हाम्रो मन खुसी हुन्छ यस्तो अवस्थामा। तर अहिले यहाँ गोलमाल भइदिएको भए या कुनै नकारात्मक घटना घटिदिएको भए हाम्रो मन तत्काल खिन्न हुन्छ, पीडित हुन्छ, दुखी हुन्छ। तर जब हाम्रो मन साधनाको माध्यमबाट या ज्ञानको माध्यमबाट एउटा यस्तो अवस्थामा पुग्छ जहाँ सुखमा त त्यतिकै सुखी हुने भयो र दुःखमा पनि ऊ सुखी भयो भने, दुःखले पनि उसलाई दुःख दिन सकेन भने त्यो अवस्थालाई मुक्तिको दशा, मुक्तिको अवस्था। मुक्ति केबाट? म मेरै दुःखबाट, मेरै मनबाट मुक्त हुने जुन अवस्था आउँछ त्यो अवस्था नै आध्यात्मिक अवस्था हो, समाधिको अवस्था हो, एनलाइटनमेन्टको अवस्था हो, मुक्तिको अवस्था हो। अब यहाँ हामी सबैले एकचोटि चिन्तन गर्नुपर्ने कुरा के त भने, यदि हाम्रो दुःखलाई हामीले सम्हाल्न सकेनौँ भने हामी मानसिक रोगी बन्न सक्छौँ। यदि हाम्रो दुःखलाई सम्हाल्न सक्यौँ र बेलामा नै हामीले अन्तर्यात्रा गर्न सक्यौँ, आफूभित्र रमाउन सिक्यौँ ध्यानबाट, ज्ञानबाट भने हामी दुःखबाट सधैँको लागि मुक्त हुन सक्छौँ।
त्यसकारण जीवन एउटा अवसर हो। मैले सुरुमै भने यहाँलाई उदाहरण दिएँ कि यो भवसागरमा पौडी खेल्न आयो भने स्वर्ण पदक जितिन्छ, मजा लिइन्छ यो पानीको। होइन, पौडी खेल्न आएन भने एक एक मिनट पनि पानी नाकबाट पनि पसिरहेको हुन्छ, मुखबाट पनि पसिरहेको हुन्छ, कानबाट आँखाबाट पनि पानी छिरिरहेको हुन्छ। त्यो बेला जसरी डुब्ने मान्छे छटपटाउँछ, अधिकांश मान्छे दुनियाँमा बेला बेला पौडी खेल्न नजानेको मान्छे पानीमा छटपटा जस्तै छटपटाइरहेको हामी देख्छौँ। र यो छटपटाउनु, यो पौडी खेल्न नजाने र छटपटाउने मान्छे सधैँ छटपटाउन सक्दैन। पौडी खेल्न जानेन भने अब के हुन्छ? अन्ततः ऊ मर्छ। पौडी खेल्न जानेन भने के हुन्छ? अहिले मात्रै छटपटाउने होइन हौ, पछि गएर ऊ मर्छ। त्यस्तै अहिले हाम्रो मनलाई यो दुःखबाट जोगाउन सकेन, यो पीडाबाट जोगाउन सकेन, यो मानसिक द्वन्द्वबाट जोगाउन सकेन भने एक दिन हामी के हुन्छौँ? मानसिक रोगी हुन्छौँ। त्यो मानसिक रोगी हुनु भनेको जिउँदै मर्नु बराबर हुन्छ, जिउँदै मर्नु बराबर हुन्छ। अनि एकजना घरमा मानसिक रोगी भयो भने त्यो रोगीलाई त पीडा हुन्छ हुन्छ, घरभरिका मान्छे र उनका आफन्तहरूलाई पनि यो पीडाको कारण बन्न जान्छन्। त्यसैले मैले भर्खरै यहाँहरूलाई जुन उदाहरण पस्केँ कि इङ्ल्यान्ड जस्तो संसारकै सबभन्दा धनी देशमध्ये एउटा देशमा बस्न सफल, त्यहाँ काम गरेर राम्रै कमाइ गरिरहेका नेपालीहरूको माझमा बस्दा पनि उनीहरूको भौतिक समस्या त सल्टियो, भौतिक त दुःख उनीहरूलाई देखिँदैन, तर त्यो मानसिक दुःख, बुहारी ठिक छैन, छोरा ठिक छैन, बाउ ठिक भएन, आमा ठिक भएन, मन खिन्न भइरहेको हुन्छ। यो जहिले पनि नेपालमा पनि थियो र त्यहाँ इङ्ल्यान्डमा पुगेर त्यहीँकै नागरिक भइसक्दा पनि, राम्रै कमाइ गरिसक्दा पनि यो दुःख, यो मानसिक दुःख, यो मनको दुःख जस्ताको तस्तै भेटिएको छ। यसकारण के बुझ्नु पर्यो यसबाट, के पाठ सिक्नु पर्यो यसबाट भने मान्छेले देश फेर्दैमा, भेष फेर्दैमा, फेस फेर्दैमा मान्छे दुःखबाट मुक्त हुने होइन। दुःखबाट मुक्त हुनको लागि दुःख के हो, सुख के हो, त्यसको विज्ञान बुझ्नु पर्यो। दुःखबाट सधैँ मुक्त रहनको लागि दुःख के हो वास्तवमा, सुख के हो वास्तवमा, त्यसलाई बुझ्नु पर्यो। अब यो माहौल बहुत रमझमको माहौल भइरहेको छ है, सबै मान्छे हौसिरहनु भएको छ, अलिअलि हल्ला पनि आइरहेको छ है, र यहाँहरूले बहुत ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ। मलाई ध्यान केन्द्रित गर्नुहोस्। दुःख मान्छेलाई किन हुन्छ, यसको विज्ञान के हो? सुख मान्छेलाई किन हुन्छ, यसको विज्ञान के हो? म विज्ञान मात्रै बताउन चाहन्छु। यो डिप्रेसन भएको मान्छे हामीले अहिले जताततै भेट्छौँ, देख्छौँ। अनि डिप्रेसन भएको मान्छेलाई हुने के त, किन डिप्रेस भयो? अर्थात् डिप्रेसन मतलब उसलाई जहाँबाट पनि दुःख, केही चिजमा रस नहुनु, केही चिजमा मन नलाग्नु, कहीँबाट पनि सुख नआउनु, त्यही डिप्रेसन हो। अनि डिप्रेसन भएपछि मनमा सुसाइडल थट्स, खालि मर्ने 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 मात्रै विचार आइरहन्छ, किनकि अब जीवनमा कुनै पनि चिजमा उसलाई रस हुँदैन, त्यसकारण मर्ने विचार आइरहन्छ। अब यो डिप्रेसन भएको मान्छेलाई हुने के वास्तवमा? परिस्थिति त जे होला होला, तर भित्र दिमागमा के हो त्यो भनेर हामीले बुझ्न आवश्यकता छ। किनकि मान्छेलाई खुसी बनाउने, ह्याप्पी बनाउनको लागि दिमागमा केमिकल, रसायन क्रियाशील हुनुपर्छ। दिमागमा जस्तै एन्डोर्फिन्स भन्ने केमिकल, सेरोटोनिन भन्ने केमिकल, या चाहिँ डोपमिन भन्ने केमिकल, या एनान्डामाइड भन्ने केमिकल, या डिएमटी, डिमिथाइल ट्रिप्टोमन भन्ने केमिकल, 5-6 किसिमका यस्ता केमिकलहरू हाम्रो दिमागमा बन्छ र त्यो दिमागमा बनेको केमिकल क्रियाशील भएर हाम्रो रगतको धारमा निस्क्यो भने हामी खुसी हुने हो। अनि त्यो खुसी पार्ने केमिकल निस्किदिएन भने त्यो केमिकल निस्कनु पर्ने केमिकल निस्किदिएन भने हामी दुखी हुने हो। डिप्रेसनको सवालमा यो कुरा अझै क्लियर के छ त भने डिप्रेसन भएको मान्छेको दिमागमा सेरोटोनिन भन्ने मुडलाई ठिक पार्ने केमिकल चल्दैन। फेरि पनि डिप्रेसन भएको मान्छेको दिमागमा उसलाई खुसी पार्ने रसायन, उसलाई खुसी पारिराख्ने हर्मोन चाहिँ ब्लक भइदिन्छ। त्यो हर्मोन नचलेको कारणले उसलाई सारा संसार नै कुनै पनि संसारको कुनै कुरामा पनि रस आउँदैन। अनि दुखी हुने मान्छे, छटपटाउने मान्छे, चिन्तित हुने मान्छे, पीडित हुने मान्छेलाई हुने के त भन्नाले एउटा त तपाईलाई खुसी पार्ने केमिकल निस्किरहेन भने पनि तपाईँ दुखी हुने भयो, र अर्को तपाईँको दिमागमा, हाम्रो दिमागमा हामीलाई दुखी बनाउने केमिकल छ जसलाई स्ट्रेस हर्मोन भनिन्छ, कार्टिजोल भनिन्छ। त्यो कार्टिजोल स्ट्रेस हर्मोनहरू निस्किदिएन, रिलिज भइदिएन भने पनि त्यो हर्मोन ब्लक हुनासाथ, निस्किदिँदा साथ, मैले यसलाई फेरि सच्याएँ, कार्टिजोल भन्ने हर्मोन जो निस्क्यो, धेरै मात्रामा निस्क्यो भने तनाव बढ्छ, सुत्न सक्दैन, निद्रा भाग्छ। अनि निद्रा भागेको बेलामा हामी के गर्छौँ? नकारात्मक कुराहरू मनमा खेल्छ, त्यही कुरा बार बार दोहोरिन्छ र यो कुराले हामीलाई अझ बढी थप दुखी बनाउने केमिकल निस्किदिन्छ र खुसी बनाउने केमिकल सुसुप्त भइदिन्छ या चाहिँ त्यो डोर्मेन्ट अवस्थामा गइदिन्छ। त्यसैले यो कुराबाट हामीले के बुझ्नु पर्यो भने दुखी बनाउने र सुखी बनाउने संसारले होइन। फेरि पनि यो कुरालाई बुझ्नुहोस्, मान्छे दुखी संसारको कारणले हुँदैन, धनको, पदको, प्रतिष्ठाको कारणले मान्छे दुखी हुने पनि होइन र सुखी हुने पनि त्यो कारणले होइन। जबकि हामी सबैको भ्रम के छ, संसारमा सबै कुरा ठिक भयो भने म खुसी हुन्छु र गलत भयो भने म दुखी हुन्छु भन्ने बुझाइ छ। तर यथार्थ के हो? दुखी हुनलाई चाहिँ केमिकल चल्नुपर्छ, दुखी बनाउने केमिकल, सुखी हुनलाई सुखी बनाउने केमिकल चल्नुपर्छ। यति भनिसक्दा अब मेरो दुःख र सुख भनेको सम्पत्तिसँग अर्थ रहेन, मैले गरेको विवाह या मैले बनाएका छोराछोरीसँग अर्थ रहेन। म तब मात्र खुसी हुन्छु जब मेरो दिमागमा मलाई खुसी बनाउने केमिकल निस्कन्छ, अनि त्यो निस्किएन भने म दुखी हुन्छु। अब धार्मिक भाषामा भन्नुपर्दा, आध्यात्मिक भाषामा, धार्मिक भाषामा भन्नुपर्दा हामीले के भनिरहेका हुन्छौँ? धार्मिक भाषा, आध्यात्मिक भाषामा हामीले के भनिरहेका हुन्छौँ भने मान्छेको मनभित्र राक्षस छ, मान्छेको मनभित्र देवता पनि छ। यहाँ देवता पनि छ, दानव पनि छ। जब देवता सक्रिय हुन्छ हामी खुसी हुन्छौँ, आनन्दित हुन्छौँ। मूकम करोति वाचालम पंगुम लङ्घयते गिरिम यत्कृपा तमहम वन्दे परमानन्द माधवम। माधव भनेको त ईश्वर, माधव भनेको त नारायण, तर माधवको स्वरूप के त? आनन्द स्वरूप। जब यो आनन्द स्वरूप माधव क्रियाशील हुन्छ अनि हाम्रो लागि असम्भव केही हुँदैन। मूकम करोति वाचालम भनेको लाटोले बोल्न थाल्छ, लङ्गडोले पहाड चढ्न थाल्छ। कुन बेला? जब परमात्मा रूपी नारायणको आशीर्वाद या कृपा हामीमाथि वर्षिन्छ। अनि कृपा के रूपमा वर्षिन्छ? परमानन्द, आनन्दको रूपमा कृपा वर्षिन्छ। त्यसकारण परमात्माको नजिक म तब पुग्छु जब म आनन्दित हुन्छु। अनि म मेरै दानवको नजदिक कुन बेला पुग्छु? जब म दुखी हुन्छु। अब यहाँ फेरि पनि मैले टुङ्गो लगाउन अगाडि यहाँहरूलाई निवेदन गर्नुपर्छ, म भित्रको केमिकलले मलाई दुखी बनाउँछ, म भित्रको केमिकलले मलाई सुखी बनाउँछ, म भित्रको राक्षसले मलाई दुखी बनाउँछ, म भित्रको देवताले मलाई खुसी बनाउँछ। तर यो देवता, यो राक्षस कुन बेला कसरी चल्छ त भने मेरो विचारले चल्छ। जब मेरो मनमा सकारात्मक विचार आउँछ या विचार ठ्याक्कै रोकिन्छ, त्यो बेला मेरो पोजिटिभ केमिकल चल्छ। जब मेरो मनमा नकारात्मक विचार चल्छ अनि नकारात्मक विचार चलेको बेलामा मेरो नकारात्मक केमिकल एक्टिभेट हुन्छ, क्रियाशील हुन्छ, अथवा म भित्रको दानव सक्रिय हुन्छ, त्यसले मलाई दुखी बनाइदिन्छ। त्यसकारण म यो कुरालाई बिट मार्न चाहेँ।
कि मैले कुरोलाई फेरि चुरोमा चाहिँ जोड्न खोजेँ कि मान्छेले देश बदले पनि, भेष बदले पनि, फेस बदले पनि मान्छे खुसी हुँदैनन् भित्रबाट। किनकि खुसी हुनुको लागि तपाईँको खुसी बनाउने केमिकल चल्नुपर्छ, त्यसको लागि सकारात्मक सोच या सोचबाट नै पर मनलाई शून्य बनाउन सिक्नु पर्यो या मनलाई सकारात्मक बनाउन सिक्नु पर्यो। मात्र यति, मनलाई यदि शून्य बनाउन सिक्यौँ, मनलाई यदि सकारात्मक बनाउन सिक्यौँ भने अनि हामीभित्रको जुन केमिकल छ या हामीभित्रको देवता त्यो सक्रिय हुन्छ, जसले हाम्रो जीवनलाई धन्य पारिदिन्छ।